यस नेरा माविको मध्यनजर गर्दै यहाँ सिङ्गो 50औँ घरभरिमा हामीले यहाँ तिनवटा जस्तै गिर थापा, दलबहादुर थापा अनि हजुरको चाहिँ गोबिनाको घरलाई पनि हामीले सही सदुपयोगमा त्यहाँनिर मानवीय क्षति नहुँदै हामीले घरभित्रबाट भएका सामानहरू सही समयमै उतार्न सफल भएका हो। त्यसमा चाहिँ मानवीय क्षति भएको होइन। अब चाहिँ यहाँ मानवीय क्षति त हुन सक्ने बढी सम्भावना छ सर, किन भन्नुहुन्छ भने जोखिममै छ, अब आँगन उडाइदिएछ। यसनिर चाहिँ हामीले 75-76 सालमा यो तटबन्ध कार्यक्रम लमैबाट पनि हामीले 400 450 घनमिटर जालीको व्यवस्था पनि भएको हो। त्यो जाली जस्ताको तस्तै हुनुपर्नेमा अहिले त्यो जालीको नाम निशानै छैन। सकेसम्म अहिले मैले सोचेको के त भन्नुहुन्छ भने अथवा चाहिँ मैले यहाँ गाउँले सङ्घमा अथवा स्थानीयको हिसाबले अथवा यो जोखिमको सम्भावना बचाउको कारणले तल जाली लगाउँदा भन्दा हामीले चाहिँ के भन्छ सदुपयोग माथिबाट आउने भललाई निष्कासन गर्नलाई चाहिँ मैले के भन्छ सदुपयोग पहल गरि पनि रहेको छु। मैले गाउँपालिकामै भनेको छु, मैले वडा कार्यालयमै भनेको छु, मैले के अरे जिल्ला भू संरक्षण पार्टी आउनुभएको थियो उहाँहरूसँग पनि हामीले समन्वय गरेका छौँ। सकेसम्म हामीले यो नेर चाहिँ बोकेको खोलामा छेक्नुभन्दा मासतिरको आउने भललाई चाहिँ निगरानी गरेर कटाउनै पाए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ सर। तर राति चाहिँ हामी जोखिमै छ भनेको सर। अब के भन्छ उहाँ मुनिबाट हामीले यो स्कुलको मास तलतिरबाट त्यसरी चाहिँ के भन्छ जोखिम भइरहेको बेलामा बोकिरहेको बेलामा हामीले छेकथुन त गर्न सकिने रहन्छ। जस्तो कि बर्सातको समयमा मासतिरबाट आएको भललाई छेकवाट गरेर अरू कतै ठाउँबाट कटाउने निष्कासन गर्न चाहिँ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ सर।
अब के गर्ने सर, अब तलबाट पहिरो आइसकेको छ। पोहोरको साल जेठाजुले लग्नुभयो पारी। म पनि अब उहिले सर्ने भनेको गर उहिलेको लागि अब घर बनाएर सकिने नि भएन। अब कोही गाउँमा गएर भने बर्खाको लागि बेलुका सुत्न जाने, बिहान आफ्नो घरमा खाना आने, ओइलो बर्खाको लागि जस्तो जे जे भयो नि यही घरमा गुसस्ता गरौँ त भन्ने हाम्रो उ छ। सार्ने जौला आएछ हामी त असार लाग्यो त हाम्रो त अब राति त सुत्ने त छैन यता। अब सर गाराङ गुरुङ गर्दा पनि अब लग्छ कि आइलो कि भन्ने जस्तो लाग्छ। बाहिर गएर बसिरहेको छ भुइँ तलै छ। त्यही हो, अब के गर्ने, त्यस्तै भयो। यता यता पैसा खर्च गरेर घर बनाएर के काम। अब इँटा कर्रा बनाउन त 1-2 लाख रुपियाँ चाहिन्छ भने त्यो त घरै हो। अब जेठाजुले गए गर, अब जानेला त्यही हो।
छोड्ने मन छ, बर्खाभन्दा अगाडि छोड्नुहुन्छ कि?
छोड्ने त खै अहिले त झेप्पे ओइला पोहोर्ने बाटो हेरौँ गर, ओइला कस्तो छ फेरि ओइला नि बाटो हेरौँ। ओइला गयो भने अब छोड्ने जाऊ, छोड्न पऱ्यो के गर्ने।